साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई बिजी सफ्टवेयरमा चाहिँ स्टक कसरी हेर्ने त्यो बारेमा जानकारी गराउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। र आजको भिडियोमा चाहिँ तपाईहरुलाई बिजी सफ्टवेयरभित्र चाहिँ कुनै पनि कम्पनीको चाहिँ स्टक कति रहेको छ भनेर कसरी हेर्ने भनेर तपाईहरुलाई सजिलो तरिकाले दुईवटा माध्यमबाट तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुलाई मैले यहाँ आफ्नै कम्प्युटरमा चाहिँ बिजी सफ्टवेयर खोलेर तपाईहरुलाई देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले बुझ्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँ बिजी सफ्टवेयर आफ्नो कम्प्युटरमा खोलिसकेको छु। यहाँनिर ओके गर्ने बित्तिकै यसरी खुल्छ। ओके गरेपछि खुल्यो र ओपन कम्पनीमा गर्नुहोला। र यहाँ मैले यहाँ एउटा पसलको नाम खोल्दैछु, चाउलागाई किराना भनेर। यसलाई ओपन गर्दैछु म। र यहाँ कुनै पनि पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड राखेको छ भने हामी चाहिँ यहाँ पासवर्ड ए राखेको छ, त्यही भएर ए राखेर अन गर्दैछु। ओपन भयो। अब यो ओपन भइसकेपछि तपाईहरुले स्टक हेर्नको लागि चाहिँ यहाँनिर डिस्प्लेमा जानुपर्ने हुन्छ। डिस्प्लेमा गइसकेपछि यहाँ स्टक स्ट्याटस भनेको छ, यसमा ओपन गर्नुहोला, क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ कुन कुन प्रकारको स्टक हेर्ने त, क्लोजिङ स्टक भनेर छ। यहाँ ओपनिङ स्टक हेर्ने भए यहाँ छ। कुन प्रकारको स्टक हेर्ने हो यो सबै हुन्छ। हामी चाहिँ यहाँ क्लोजिङ स्टक हेर्दैछौँ, अन्तिम टाइमसम्मको चाहिँ स्टक हेर्ने हो प्रायः जस्तो चाहिँ। त्यो र अल आइटम हेर्न सकिन्छ यसमा। अल आइटम हेर्नलाई यसरी कतिको महिना कति गतेसम्म भन्दा 8को महिना 30 गतेसम्मको चाहिँ यहाँ कति रहेको छ स्टक, त्यो चाहिँ यहाँ यसरी ओके गर्नुभएपछि यसरी स्टक खुल्नेछ। हेर्न सक्नुहुन्छ स्टक खुलिसकेको छ। कति छ स्टक यसरी सर सारेर हेर्न सकिन्छ। 61 लाखको छ, हेर्न सक्नुहुन्छ। टोटल 61 लाखको भनेर यहाँ देखाइरहेको छ। अब यसलाई प्रिन्ट गर्दा कस्तो देखिन्छ, यहाँनिर प्रिन्टमा जानुपर्ने हुन्छ अनि फ्रम बिजी यसमा जानुहोस्, प्रिभ्यूमा गएर हेर्न सकिन्छ। प्रिभ्यूमा ओके गरेपछि यसरी खुल्छ। प्रिन्ट गर्नु पर्यो भने तपाईहरुले यसरी नै ओके गर्न सक्नुहुन्छ। र यो खुल्दैछ, खुलिरहेको छ। केही टाइम लिन्छ, कति पेजको निस्किने हो। फाइनली यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ। यसरी आउँछ। प्रिन्ट गर्नुभन्दा अगाडि तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरेर यसरी पेज हेर्न सक्नुहुन्छ, सबै यसरी चेन्ज गरेर हेर्न सक्नुहुन्छ। र प्रिन्ट गर्नु पर्यो भने यहाँ प्रिन्टरको यो साइन छ र प्रिन्टर चाहिँ जोडेको हुनुपर्छ। अनि यो प्रिन्टरमा प्रिन्टमा हानेपछि त्यहाँबाट ओके गर्ने आउँछ, त्यसपछि प्रिन्ट भइहाल्छ। यो त भयो एउटा तरिका। र अर्को तरिका रहेको छ, यसलाई ब्याक गरिदिउँ। स्केपमा गएर ब्याक गर्न सक्नुहुन्छ। कम्प्युटर यो किबोर्डको स्केप भन्ने हुन्छ यो, यसमा गएर गरेपछि ब्याक आउँछ। र अर्को रहेको छ यहाँनिर साइडमा, दाहिने साइडमा यहाँनिर हुन्छ स्टक स्ट्याटस भनेर यहाँ पनि हुन्छ। यो पनि त्यस्तै हो, यहाँनिर पनि क्लिक गरेर डाइरेक्ट अहिलेको जस्तै हेर्न सक्नुहुन्छ। यहाँ पनि यसबाट पनि तपाईँहरूले स्टक सजिलैसँगले हेर्न सक्नुहुन्छ। यसरी आउँछ। यसमा चाहिँ यसलाई पनि अब अहिलेको जसरी हेर्नु पऱ्यो भने यहाँ प्रिन्ट प्रिभ्यूमा प्रिन्टमा जाने, प्रिन्टमा गएपछि यहाँ फ्रम बिजीमा जाने, त्यसपछि प्रिभ्यूमा, अनि यो खुल्छ र तपाईँहरूले सजिलैसँगले यसरी स्टक हेर्न सक्नुहुन्छ। यसरी आएको छ, यसरी देखाउँछ र यसलाई स्केप गरिदिउँ। अब तपाईँहरूले क्लोजिङ स्टक हेर्न सक्नुहुन्छ हैन। अनि आएर अल्फाबेट अनुसार पनि हेर्न सक्नुहुन्छ। अल्फाबेट अनुसार कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ। एबिसिडी मिलेर आउँछ अल्फाबेट अनुसार, यो नम्बर अनुसार हेर्न सक्नुहुन्छ। 1 को लाइन, 2 को लाइन, यसरी अल्फाबेट अनुसार भनेपछि यो हो। यसलाई ब्याक गरिदिउँ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ ओपनिङ स्टक ग्रुप अनुसार, क्लोजिङ स्टकहरू, यो सबै हेर्न तपाईँहरूले सजिलैसँगले हेर्न सक्नुहुन्छ। आजको लागि यो स्टक कसरी हेर्ने भन्ने बारेमा तपाईँहरूलाई यो सानो भिडियो मात्रै हो र अन्य भिडियोहरू तपाईँहरूलाई मैले बताउने नै छु अरू भिडियोहरूमा। आजको लागि बिजी सफ्टवेयरमा चाहिँ स्टक कसरी हेर्ने भन्ने बारेमा जानकारी यति नै र आउँदो दिनमा बिजी सफ्टवेयर को विभिन्न जानकारी तपाईँहरू माझमा ल्याउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।